यो जुन ल, अब कार्यक्रमको हामी अन्तिम चरणमा आइपुगिसकेका छौँ,
जसको पनि सम्बन्धित यो कृतिसँग चाहिँ नि एउटा उहाँहरूको योगदान छ। यो कृतिलाई उहाँहरूले सधैँ आफ्नै जस्तो माया गरेर चाहिँ नि यसको मुद्रणदेखि लिएर टङ्कन गर्नुदेखि लिएर प्रेस सबै कुरासँग जोडिएको कुरामा चाहिँ सहयोग गर्नुहुने आदरणीय महानुभावहरूलाई चाहिँ यहाँ मञ्चमा बोलाउन चाहन्छु। र सर्वप्रथम हाम्रो विचेन्द्र सर हुनुहुन्छ, हाम्रो गुरुवर विचेन्द्र प्रधानजीलाई यहाँ मञ्चमा हामी निमन्त्रण गर्न चाहन्छौँ। उसरी नै किशन प्रधानज्यूलाई पनि हामी यहाँ निमन्त्रणा गर्न चाहन्छौँ। उसरी नै अजम प्रधानज्यूलाई पनि हामी निमन्त्रणा गर्न चाहन्छौँ। कैलाश राईजीलाई पनि यहाँ निमन्त्रणा गर्न चाहन्छौँ। उसरी नै हाम्रो राजबहादुर राई सरलाई पनि मञ्चमा यहाँ आमन्त्रण गर्न चाहन्छौँ। र यी सबै व्यक्तित्वहरूलाई चाहिँ नि हाम्रा गुरुवर यज्ञनिधि ढकाल सरको बाहुलीबाट स्मृति चिन्ह प्रदान गर्नुहुँदैछ र उहाँका अर्धाङ्गिनी मिरा ढकालको संयुक्त बाहुलीबाट यो स्मृति चिन्ह यहाँहरूलाई प्रदान गरिरहेछ। र सबैले यस कार्यक्रममा ताली बजाएर सबैलाई सम्मान गरिदिनु होला। बजाइरहनुहोस् ताली एकछिन, के छ हात होइन, एकछिन त बजाइराख्नुहोस्, किनभने यो बडा महत्त्वपूर्ण क्षण हो। सर्वप्रथम यो स्मृति चिन्ह हाम्रो आदरणीय कवि विजेन्द्र सरलाई प्रदान गर्नुहुन्छ हाम्रो गुरुवर ढकाल सरबाट। बहुत धन्यवाद हजुरलाई, यहाँको जय होस् सधैँभरि। उसरी नै दोस्रो व्यक्तित्व हुनुहुन्छ राजबहादुर सर, उहाँलाई एकछिन अगाडि हजुर। र आरबी सरलाई पनि जोरदार तालीले तपाईँहरूले सम्मान गरिदिनु होला। उसरी नै हाम्रो प्रधान साहब किशन प्रधान साहब पनि अगाडि आइदिनु पर्यो र यहाँ हाम्रो प्रधान साहबलाई पनि ताली ठोक्नुहोस् तपाईँहरूले। उसरी नै हाम्रो यहाँ बालाङ साहब हुनुहुन्छ कैलाशजी, यहाँलाई पनि एकछिन दुई कदम अगाडि आइदिनु होला र बालाङजीलाई पनि तपाईँहरूले जोरदार तालीले स्वागत गर्नुहोस्। यहाँलाई पनि बहुत बहुत सम्मान छ। उसरी नै हाम्रो आजको यो कार्यक्रमलाई सञ्चालकको भार तथा यो कृतिलाई एकदमै आफ्नै सम्झेर खट्ने अजम दाई धोजु दाईले पनि दुई कदम अगाडि आइदिने विनम्रपूर्वक अनुरोध गरिन्छ र उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु होला। बहुत बहुत धन्यवाद। यहाँहरू सबै यथास्थानमा गएर आज कार्यक्रमलाई सफलित पारिदिनु बहुत बहुत धन्यवाद। हवस् त।
आइपुग्यौँ। अब भने सभाध्यक्षको वक्तव्य साथै धन्यवाद ज्ञापन र सभा विसर्जन गरिदिनु हुन म आजका सभाध्यक्ष साहित्य सनौ परिवार अध्यक्ष श्रीमान अमर धुम्बाली सरलाई यहाँ मञ्चमा निमन्त्रण गर्दछु।
धन्यवाद अजम भाइ। र सर्जक यज्ञनिधि उपाध्याय ढकाल कृत सम्मिश्रण पुस्तकको आज लोकार्पण कार्यक्रममा उपस्थित रहनुहुने हाम्रा सबैलाई एकमुष्टमा म अभिवादन जनाउन चाहन्छु। र यहाँनिर अजम भाइले धन्यवाद ज्ञापनको कुरा पनि निकाल्नुभयो र मैले धन्यवाद ज्ञापन दिनुभन्दा पनि पहिले हाम्रा सर्जक श्री वाइएन ढकालले सबै धन्यवाद ज्ञापन दिइसक्नु भएको छ। तथापि साहित्य सुनौको पक्षबाट यहाँहरूलाई आजको यस भव्य अनि सभ्य कार्यक्रममा यहाँहरूले यतिका समयसम्म खर्चेर बसिरहनु भएको छ। यसको निम्ति साहित्य सुनौ परिवार यहाँहरूसित आभार प्रकट गर्दछ, साथै धन्यवाद ज्ञापन पनि गर्दछ। र बहुप्रतीक्षित यो कार्यक्रम थियो श्री यज्ञनिधि ढकालको कृति विमोचन सम्बन्धी। हामीले बेला बेलामा उहाँलाई भन्थ्यौँ, भाइ तपाईँको पनि एउटा पुस्तक कृति त निकाल्नै पर्छ भनेर हामीले उहाँलाई बेला बेला घचघचाउने गर्थ्यौँ। उहाँले आज यो कार्यक्रममा हामीलाई यो जुन एउटा भेट्ने यसरी जमघट हुने सुनौलो मौका दिनुभयो, यसको निम्ति म सबैको तर्फबाट, साहित्य सुनौको सबैको पक्षबाट म यज्ञनिधि ढकाललाई हामी धन्यवाद दिन चाहन्छु। र सबै कुरो अघि नै प्राय प्राय भइसकेको छ। हाम्रा कवि विचन्द्र दाईले यो कुरो सबै भनिसक्नु भएको छ। हाम्रा अन्य हाम्रा कविहरूले पनि जुन आज राम्रा राम्रा कविताहरू हामीलाई सुनाउनु भयो, सबै कविताको आफ्नो आफ्नो सार थियो, आफ्नो आफ्नो भाव थियो, भिन्दा भिन्दै किसिमको। कोही प्रगतिशील थिए, कोही प्रेमिल कविताहरू थिए, कोही कविताहरू पर्यावरण सम्बन्धी थिए। त्यस्तै कविहरूको आज यहाँनिर हामीले कविताहरू सुन्न पायौँ। यो बहुत सौभाग्यको कुरो हो। र हामी चाहन्छौँ यहाँहरूलाई साहित्य सुनौले आयोजना गरेको भविष्यको कार्यक्रमहरूमा पनि यहाँहरूले यसरी उपस्थिति दिनुहुन्छ भन्ने हामीलाई आशा लागेको छ। र यहाँहरू सबैलाई फेरि एक पृष्ठमा म धन्यवाद दिँदै मेरो यो अध्यक्ष सम्बोधनलाई यहीँ टुङ्ग्याउन चाहन्छु। सबैलाई एकचोटि धन्यवाद।